कुराहरूलाई लेख्ने हो।
होइन, जसले क्लिक गर्छ त्यही आउँछ।
ठ्याक्कै।
बुढाको पनि आउँछ नि, ज्याकेट आइरहेको हुन्छ।
जस यो भुजङ्ग प्रयात छन्द र सकधरा छन्द दुईवटा छन्दमा एउटा कविता छ है। यसको शीर्षक चाहिँ कटेरो। मेरो मैले काहीँ एकचोटि वाचन गरेको जस्तो पनि लाग्छ मलाई। म कविता अगाडि बढाउँछु। बगेका छन् ती झरना छलल छलल गर्दै टल्कने टाकुरामा, फुलेका छन् ती पुष्प झलमल गर्दै झल्कने आँकुरामा, कोइलीले गान गर्छन् कुहु कुहु गर्दै सारा पृथ्वी रमाई, नाच्दैछन् डाँफे अनि पछि चमुनाल मिठो भाका समाई, बेलीले मगमगाई सकल वनभरि मिठो सपना मिठो बासना फिजाई, मौरीले भुनभुनाई भुनुनु भुनुनु गर्दै मन्त्रमुग्धै गराई, बेसीका सुन्तोलाले सुनसरी गहना सारा धरती सजेको, लेकैमा लाली गुराँस सुनखरी र पयौँ लच्की चाप लच्की फुलेको, जन्मे म त्यही खलामा जहाँ त जननी भर्दथिन् मोरी धान, रोपेको पारिजात अरू पनि बिरुवा जन्मदिनका निशान, आर्जेको पाखुरीले अलि अलि गर्दै वृद्ध मेरा बुबाले, जन्मेको हुँ म त्यहीँ रगत पसिना पुर्खाले जहाँ फाले, बेलुकीको पखैमा कटक अलिकति पेट काटो मुमाको, बढ्दै गो छटपटी झन् अलि अलि गर्दै याद आयो कुनाको, आतेश भो झन् मनैमा सहन नसकिने पीडा बढ्दैछ झन्झन, सुक्दैछन् ओठ तालु शरीर पनि शिथिल भई जल्न लागेर फेरि फेर तन, जन्मै भो त्यही घडीमा सकल जगतमा मेरो एक गाउँमा, मेरा ती जन्मदाता जननी र पितालाई गर्छु प्रणाम, हुर्के ताते गरेर सकल नदी र वन पाखामा उफ्री उफ्री, धमिला छन् ती यात्रा मनबिच रहँदै बस्दछन् थुप्री थुप्री, हिँडेका डुलेका र हाँसी खेलेका कति छन् मनैमा कति छन् भुलेका, अनि लेक बेसी ती पाखा पखेरा खेतैभरि धानका ती भाला झुलेका, अझै याद आउँछ ससानै छँदाको लता वृक्ष फलफुल रमाई फलेको, सबै त्यो भयो आज स्वप्न सरीको, ती बेली चमेली बनैमा फुलेको, भोलि कोइली खोज्छ भन्ने सुनियो, ती खोला र पाखा सबैमा घुमियो, ती लज्जावती लाजाले लच्किएकी छुँदा हडबडाई फतक्कै गलेकी, बुकी फुलले मस्की सिउँदो सजाई, ती आली गरामा खुबै मुस्कुराई गिज्याइरहन्थ्यो मिलाएर भाका, सेलु र काफल ती सोना खरीका, फुलेको स्थलैमा भयो जन्म मेरो, म हुर्केँ त्यही ठाउँमा थियो कटेरो, सबै अन्न बाली कुवा त्यही पँधेरो छाडिँदा लड्यो रे कठै त्यो कटेरो, स्मृति पटलमा अझै झल्किएको, देशै छाड्नु पर्ने त्यो वाक्य सुनेको, सबै छोडिएको पशु पंक्षी गाई, कोदालो कुटो खन्ती आफ्नो कमाई, भएको गरेको सुनेको भोगेको, जे लेखेँ जति सम्झनामा रहेको, जे लेखेँ जति सम्झनामा रहेको।
हट, यो त छन्द र किराँती लेखाइ ठ्याक्कै मिल्यो नि त।
चोटिलो हो, चोटिलो।